पेडेल मारी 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 घुम्ते
ओ भाइ, भाइ,
साइकल पनि। के हौ?
ओ ठुल्दाइको कटहरको पैसा दिनु पर्थ्यो नि त अनि।
कटहर पैसा त्यसै दिएको होइन?
हे कसरी त्यसै दिएका नि त अनि? त सानो आँटेको हेर त कत्रो ठुलै जत्रै ठुलो थियो नि त अनि।
ए त्यसै दिएको दिएन, बरु मलाई नै चाहिरहेको छ त पैसा।
हुँदैन। हैट, हुँदैन होइन, चाडबाडमा खाएको जिनिस त त्यसै खानु हुँदैन त। सानो त त्यसै दिएको। ला यो पैसा चाहिँ लागि ठुल्दालाई दिनु है, कटहरको पैसा चाहिँ ठुल्दालाई दिनु।
दे त, दे दे।
ल जा, छिटो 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 जा, अस्ति खाएको।
मेरो पनि त जानु काम थियो, उसलाई भेट्नु थियो, मौकामा जानु हो।
हे फेरि
हुन्छ हुन्छ, ठुलो दिन्छु।
ठुल्दालाई नै गएर दिनु नि। अँ।
ठिक्क बा, हामीहरूको त नि हार्ट टु हार्ट कनेक्सन छ कि क्या हो? यो साइकलकै जादु छ हौ, टक्क टोल्काएर त्यसै त राखेको होइन यो साइकल, यो साइकलकै जादु छ क्या। ठिक्क मैले नि कटर खाएको, मायालुले नै कटर खान मन लागेको हेर त। अब पैसा पो हालिदिनु भन्थे, कसरी हालिदिउँ हौ यसलाई पैसा? कहाँ भेटौँ? आफूसँग केस पैसा छ, यो 200 रुपियाँ दिदीले दिएको, यो केस पैसा कसरी हालिदिउँ यसलाई? कसलाई भेट्नु हो? कसैलाई यो झन्के मराउनु हो कि त्यसको नि गुगल पे। ए झन्के दाइ, झन्के के गरिरहेको छौ
के गर्नु हो, यी मोबाइल खेलेर बसिराखिएको छ।
हो? एक मिनट त आउनु हौ, यसो तिम्रो अलिकति सपोर्ट चाहिएको थियो हौ।
किन भन त? कस्तो सपोर्ट भनेको कस्तो सपोर्ट हो?
खै तिम्रो गुगल पे थियो नि,
गुगल पे छ।
पैसा छन् क्या हो?
गुगल पेमा?
अँ
गुगल पेमा हेर्न पर्छ। किन,
खै म तिमीलाई केस दिन्थेँ, केस चाहिएको थियो हौ, यसो एउटा पैसा पठाउनु थियो कि चाहिएको थियो होइन, पैसा पठाउनु थियो हौ।
के गर्नलाई चाहिएको थियो? मोबाइल रिचार्ज गर्न हो क्या? अनि कसलाई पठाउन छ हौ?
छ नि हौ, सबै भन्नुपर्छ।
मायालुलाई पठाउन आँट्यो क्या?
त्यस्तै भएन अब, तिम्रो त अस्ति झनै खाएनौ छौ त, के हौ पारा?
ती फेसबुकका इन्स्टाग्रामका चक्करमा नपर।
मेरा हेर न फोटा कस्ता छन्,
खोइ देखाउ त, मैले त फोटो हेरेर त गएको त।
देख्यौ? यहाँ हेर, यहाँ हेर फोटो।
बा, ब्युटी पार्लर गएर मेकअप गरेर, ए माल रहेछ। ब्युटी पार्लर गएर मेकअप गरेर फोटो बनाएका हुन्छन् भाइ। मलाई अस्ति झन्डै 35-40 के भिराएनन्।
ए मेरो त्यस्तो होइन, मेरो एकदम हार्ट टु हार्ट कनेक्सन छ बुझ्यौ।
देखादेख भइरहेछ,
नभए पनि फोटो पठाउँछ नि त।
देखादेख नहुन्जेली भरोसा नगर्नु।
म बोलिरहेको छु, फोटो पठाइरहेको छु, हेरिरहेको सधैँ बात भइरहेको छ। छोड, तिमी छोड न ती कुरा, खालि उल्टा उल्टा कुरा गर्छन्।
फोटो त
पैसा चाहिँ देऊ न।
पैसा त दिउँला नि त। अनि खोइ क्यास छ तिमीसँग?
अँ यी 200 ट्याक्क तिमीलाई 200 चाहिएको होइन?
अँ दिन्छु दिन्छु पर्ख।
हजुर
पैसा चाहिँ बाँकीदारी हुँदैन है। खोइ देऊ स्क्यानर देऊ।
किन चाहियो
स्क्यानर चाहियो त अनि स्क्यानरबाट पठाइदिँदा सजिलो हुन्छ नि त, ग्यारेन्टी तिमीलाई नै जान्छ।
हो?
मलाई फेरि अर्कैतिर गयो भने फेरि अहिले मलाई कसले दिन्छ पैसा?
ल
ल तिमी भुङ्ग्रिएका हो कि के गरेका हो म जान्दिनँ। अब सुँगुरै मरा हो, तिमीहरू सुँगुर खाएर बिग्रे भन्थे।
भुङ्गेको सुँगेको होइन, ती आफू त 35,000 फस्यो भने अरू पनि त्यसै फस्छन्, सबै संसारमा एउटै हुन्छन् क्या मान्छे? कस्ता कुरा गर्छौ तिमी?
लो भइगयो नि त, तिम्रो भाग्य हेरौँला नि त ल्याएपछि।
तिमी चाहिँ एउटै मात्रै हेरेका
ए केटीका कुरा नगर न हो, 150-200 लाइनमा लागिरहेका छन्, कति हेर्छौ केटी? अब केटीका कुरै नगर। अब म छन् 150-200 जना जति हेर्न बाँकी छन्, अझै हेर्न बाँकी नै छन्।
हो र? हो र? बा तिमी त काल छौ मान्छे, त्यसै तिमीलाई धम्की भनेको होइन, बुझ्यौ?
के गर्छ त? इन्स्टाग्राम फेसबुक चलाइराखिन्छ, अनलाइनमा एप्लिकेसन आएका आइ गर्छन्। ऊ पनि पठाउँछ, ऊ पनि हाई भनेर पठाउँछ, अर्कोले नै पठाउँछ, हाई भनेर पठाउनै पर्यो।
हो र? बेसी हेर्नु त मैले चाहिँ एउटै हेरेको छ टक्क, बा के भन्छु र बोली सुन्यो भने कोइलीको जस्तो ट्याउ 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 बोल्छ, मोहनी लगाइसकेँ, राति निन्द्रा लाग्दैन, अँ भोक लाग्दैन।
हो र? हो र? राति निन्द्रा लाग्दैन, भोक पनि लाग्दैन।
बा
तिमी त पुरा प्रेमी भएछौ त्यसो भए।
अब के गर्नु? ल उही ल तिम्रो पैसा ल हेर नि, चेक गर।
तिम्रो समय सही चल्दै रहेछ अहिले। च्यातिएको त छैन नि।
होइन भर्खर ल्याएको दिदीले दिएको आफूलाई
भइहाल्यो नि त। अब तिमी गएको बेला भेट गर्नु गएको बेला मलाई पनि लिएर जानु नि त।
हुन्छ त, तिमीलाई किन लानु?
हाँ, मेरो गाडीमै जाम्ला।
म मिले पर्दैन तिम्रो गाडी।
हाँ, लिन जाँदाखेरि मेरै गाडीमा ल्याइदिउँला, हुँदैन?
ल ल ल ल हुन्छ हुन्छ, ल ल ल।
ल जाऊ त अहिले। हाँ, देरी भएको होला भेट गर्न जान।
कालो।
होइन हौ, यो ठुलीलाई कसले बिहान बिहानै पाठ पढाएर गएछ, उरालेर गयो। र यसलाई अहिलेसम्म बिहानदेखि केही पेटमा परेको छैन, आन्द्रा बटारिएर यसो भइसके। भोकले 36 इन्चीको कम्मर 32 इन्ची भइसक्यो। र त्यहाँबाट यो ठुली कता गई? ऐ ठुली, ठुली, ठुली।
आज केही पनि पाक्दैन, म केही पनि पकाउँदिनँ। मलाई यहाँ कम्ती काम छ। अस्ति भनेको थिएँ ग्यास ल्याइदिनु भनेर, ल्याइदिनु भयो थियो? आज त पाक्दैन, केही पनि पाक्दैन। यहाँ मलाई टपरा गाँस्नलाई चाहियो। ऊ पल्लो घर पूजा छ, उहाँ भन्दैछन्, म त भ्याउँदिनँ, भात पकाउन भ्याउँदिनँ। कति फुक्नु दाउरा। ओ, दाउरा फुक्दा फुक्दा मेरो अवस्था छैन, म सक्दिनँ। यी सबै कान सान यी लती सती सबै मेरा दुखिसके, म सक्दिनँ। फु फु गर्दा गर्दै जल्दै जल्दैन, बोल्दै बोल्दैन, आगै बल्दैन, के गर्नु म? म त सक्दिनँ अब। अस्तिका कटहर जति चाहिँ सबै बाँडिहाल्यौ। ए, अहिले चाहिँ गाउँका मान्छेले खुवाउँछन् होला नि त। अनि जानु, त्यतै जानु, खानु गएर गाउँमा खुवाउँछन्, जानु। म त सक्दिनँ, चुल्हा फुकेर मरा अवस्था छैन मेरो, म त सक्दिनँ खुवाउन। म हार माने अब। अब म चुल्हा फुकी फुकी म खुवाउन सक्दिनँ।
होइन हौ लाटी, त्यो कटहर मैले कहाँ बाँडेको? साना साना है देखा, ठुल्ठुला त बेचे नि त। ती बेचेर पैसा राखेका छन् ग्यास ल्याउनलाई। अहिले चाहिँ तँ भात पका न, यहाँ भोकले मर्ने बेला भइसक्यो।
म त सक्दिनँ चुल्हामा, म चुल्हामा आगामा म सक्दिनँ, चुल्हाको आगामा सक्दिनँ, ग्यास ल्याइदिऊ।
आज चाहिँ पका न, भोलि म ल्याइहाल्छु नि ग्यास, तिनै पैसा उठाएर।
खै पैसा चाहिँ खै?
पैसा छन् नि त, उठाउन छन्।
उठाएर ल्याऊ, अहिले जाऊ, उठाऊ, गएर उतै पनि भात खाऊ, अनि पैसा पनि उठाएर ल्याऊ, राति भात दिउँला, जाऊ।
ओहो, ठुली भाउजू।
हजुर, हजुर।
ठुल दाइ।
हजुर।
के को हल्ला हो यस्तो?
ए, के के हो, के के नि अब, के भन्नु? के भन्नु भन्नु अब? यिनले नि, यिनले अस्तिका दिन, असारका 15का दिन नि, सबै कटहर जति त्यसै बाँडेर सक्नुभयो। हँ? त्यो सबै बाँडेर हुन्छ? अहिलेका दिन बाँड्ने दिन हो अहिले? हँ? त्यो बेचेर दुई पैसा आउँथ्यो, ग्यास त ल्याउन हुन्थ्यो। हँ, यी सबै बाँडेर के भन्नु? ग्यास छैन, म कहाँबाट अब भात पकाएर दिनु? म सक्दिनँ।
होइन, म पनि त्यही कटहरै माने यहाँ फ्रीमा भेट्छु भनेर आएको थिएँ। अब भाउजूतिरै पो लाग्नु पर्यो। अब किनभने नि त, दाइ त अब यस्तो काज्य लागेर लुम्रुक्क भएर बस्नु भएको रहेछ। म चाहिँ भाउजूतिरै लाग्नु पर्यो। अनि भाउजू, ओ ठुली भाउजू।
हजुर।
यो त एकदम साह्रो भयो नि त हौ।
त्यही त।
अब यो अहिलेको दिनमा पनि अब कतै दाउरा खोजेर भात पकाउने दिन छ?
छैन त।
छैन त।
छैन, छैन, छैन।
अब यो कुरो त ठुल्दाइले हे बुझ्नुपर्ने।
त्यही त। ए, तिम्रा ठुल्दाइले बुझिदिएका भए त आज के हो के हो हुन्थ्यो नि त।
होइन ठुल्दाइ, तैँले हे बुझ्नुपर्ने।
त्यो कुरो मैले बुझेकै छु। तिनै पैसा यसो उठाएर जम्मा गरेर हे मैले ग्यास ल्याउँला भन्ने छ।
बुझे।
र त्यो कुरो मैले पक्का बुझेको छु। र तिमी चाहिँ किन आयौ? के कामले आयौ?
ए, म पनि एउटा सानो कामै थियो। कामले नै आएको थिएँ। यसो कटहर एउटा भेटिन्छ कि भनेर नि। यसपालि असारको 15 खुवाइ भएन नि त।
कसरी? कसरी खानु भएन? अनि एकदम मोबाइलमा त एकदम तपाईँको कटहर, आँप, दही, चिउरा एउटा थालमा लिएर किटिक्क पारेको थियो त। ए भाइ, किन ढाँट्नुहुन्छ हौ यसरी?
मोबाइलमा फोटोमा हे अर्कैका फोटो हालेको नि।
त्यहाँ छेउमा बसिरहेको थियौ तिमी, मैले देखेको।
त्यही त, अर्काकै फोटो हालिदिएको नि त हौ ठुल्दाइ।
हेत्तेरिका ठुली, यी त नि मोबाइल माइला भनेका कस्तो मोबाइलको किरा हुन्। मोबाइलको फङ्सन जति यो अल इन्डियामा छैन यिनको, सब तानेर सकिरहन् यिनले। र यी चाल्नाले चाले जस्तो चालेका छन्। र यिनको नामै हो मोबाइल माइला।
त्यही त, त्यही त हालिदिएको हो नि त अब अर्कैका फोटा। आफूले खान पाइएन।
ए, अर्काको हाल्नु हुँदैन, आफ्नो मात्रै हाल्नुपर्छ।
आफ्नो त अब देरी हुने भयो। असार 15 गइसक्यो, साउन लाग्न आँटिसक्यो।
अर्कालाई देखाउनु पर्यो नि त, आफूले खाए भनेर।
अब
त्यही कारणले त्यो देखाउनका लागि नै त्यति मोबाइलबाट तानेर ल्याएर उ गरिदिएका, भाइरल गरिदिएका।
होइन, एउटा चाहिँ भेटे हुन्थ्यो।
खै ले नि त पैसा। हिजो अस्ति आएको भए त्यसै नै लान्थिस्। आज त अब कटहर कम्ती छन्, पैसै चाहिन्छ।
होइन, अब पैसा नदिई त म लाने थिइनँ होला नि त।
पैसा दिनु परेर छ भने म चाहिँ यता ठुलो भाउजूलाई नै दिन्छु, हो कि होइन भाउजू?
होइन होइन,
अब यो यत्रो साह्रो छ होइन, दाउरामा पकाउनु, अब छिटै गएर पैसा त्यो भेला पारेर एउटा ग्यास चाहिँ ल्याइदिनु नि हामी ठुली भाउजूलाई, होइन भाउजू?
होइन ल्याउने
हजुर हजुर हजुर, र ल्याइदिनु पर्ने।
ल्याउने।
ओ भाइ, ओ कटरको पैसा चाहिँ चाहिँदैन ल।
मैले त्यो हानेको बान नि जग्गामा परेछ। त्यो कटर अहिले मलाई चाहिँदैन कि, यी होस्, म सेन्टर पुग्ने काम छ, उताबाट आउँदाखेरि झोला पनि हुन्छ, लिएर आउँछु, झोलामा हालेर अनि म लिएर जान्छु।
हजुर।
अहिले मलाई हतार छ कि जानु पर्यो, एउटाले फोन गर्छु भन्थ्यो, जानु पर्यो है म चाहिँ।
अन तिमी पनि जाऊ, ओ माइलासित जाऊ तिमी पनि त, अलिकति रका पैसा कटरका पैसा उठाएर लिएर आऊ, भोलि गएर ग्यास किनेर लिएर आउनु, अनि मात्रै भात भेट्छु, नभेट्दैन। लौ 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 जाऊ।
लु त लु, म पनि उठेँ त, अब उठाएर ल्याउनु पर्यो नि आज। अब कति उठ्छन् पैसा। लु माइला, लु त्यसो भए त त्यस दिन 15 खुवाइ भएन, त्यत्रो ठुलो चाड हेर त, त्यसै बेकारमा गयो।
खै भएन त, हे के भयो भने त्यही भयो। त्यो केटी हेर्न गयो, त्यो बुढी केटी एकदम राम्री भनेर लगो हिँड, अनि 35 वर्ष बुढी रहेछ, बुढाको त लाखी त
त्यो मास्टरले त्यो बाहुनलाई कुटो त,
त्यो सेतै मास्टर भन्नेले त्यो बाहुनलाई त कुट्यो त त्यो बिचरा, हे कुटेको कुटी।
त्यहाँका गाउँकाले त्यहाँ त्यो सेते मास्टरलाई मिटिङ राखेनछन्।
खोइ मिटिङ राखे के गरे, अब अर्काको गाउँको कुरो कि हाम्रो चाहिँ गाउँ हुन्थ्यो भने नि त्यो मास्टरका आठुक कडाइन्थ्यो र गोटे गाउँ कपाल खुर्केर चन्द्रायन गराइन्थ्यो। किन भन् त त्यो त अब उसलाई कुट्ने हातै लाउनु भएन नि बाहुनलाई त्यो छेत्रीले, होइन?
हो त।
किन कुट्नु, ब्रह्म हत्या लाग्छ। त्यही भएर अब जेसुकै होस् कि जेसुकै छिटो छिटो जाम, डेरी भइरहेछ। अब पैसा चाहिँ अब कता कता उठाउनु, तैँले पनि ल्याउनु होइन भने तँलाई पनि फेरि भाउजूले त्यसरी नै कुट्लिन् नि।
जाउँ त, जाउँ जाउँ
बरु जानुपर्छ भने म पनि लागिदिन्छु साथ।
जाउँ।
ला ऊ मुम्बई माइलो ठुलो जस्तै छ है, पैसै माग्ने हुन् कि क्या, पैसा सकिहालेँ।
ए प्यारे भाइ, ए प्यारे भाइ, पर्ख पर्ख, प्यारे भाइ पर्ख, कहाँ हिँडेका पर्ख।
पर्ख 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 पर्ख। कस्तो देखेर पनि नदेखे जस्तो भएको।
ए होइन, म देख्दै देखिनँ झन् के छ ठुलो खबर भन्नु त?
ठुलो खबर त होइन, पैसाको खबर।
पैसा
पैसा दिएको रहेछ कटर खाएर।
ए दिदीलाई दिन्छ त, बुझ्नुभयो?
दिदीलाई अहिले भेटेर आएको।
ए हो र? ए मैले त स्वाटै बिर्सेछु।
दिदीले भन्यो भाइले लगिरहेछ, प्यारे भाइले लगिरहेछ भन्थ्यो।
ए मैले स्वाटै बिर्सेछु पो, स्वाटै
ए बिर्से भयो अरे, आए बहिनी कुरुक्क देऊ त यहाँ पैसा
हेर त।
दिन्छु पैसा, मलाई लागि चिन्ता गर्नु पर्दैन, म त्यस्तो मान्छे हो। कस्तो ठुल्दै पनि तपाईँ चाहिँ के
ले। अनि त्यही त भागी भागी हिँडेको साइकलमा कुदेर आयो भनेको हामीले।
भागेको होइन, म सेन्टर हिँडेको, सेन्टर हिँडेको। अनि तपाईँको चाहिँ के छ खबर काका भन्नु त?
खबर खबर नभन भाइ, खबर एकदम राम्रै छ।
हो
अस्तिको 15 खाना पाइएन, बिजोग भयो।
ए बिजोगो भयो अहिले।
एउटा आज चाहिँ त्यही असारको 15 मनाम भनेर नि त ठुलाइकोमा आएको थिएँ। अस्ति त एकदम त्यसै कटर बेच्यो अरे।
ए हामीलाई नि सानो दिएका थिएँ।
अनि आज पनि अब मैले लान आँटेँ एउटा, र उसको घरमै छ, अनि म सेन्टर हिँडेको कि।
ए ए कति पैसा लिएर हिँड्नुभयो, कति लानुभयो?
पैसा छ नि त, अनि किन मसँग सापोर्ट भेट्छु भनेर सोचेका?
ए चाहिँदैन चापड मलाई, चापड सापड केही छैन।
दिन्न,
एकछिनको लागि तपाईँको 200 रुपियाँ दिनु त मलाई।
एकछिन हुँदैन, 2 मिनटमा दिन्छ भने चाहिँ
यहीँको यहीँ यहाँ हुन्छ नि त, यहीँको यहीँ घुराइदिन्छु भयो त, एकैछिनको लागि दिनुहुन्छ।
हेर्ने ठुलाई तपाईँ छ, साँच्ची छ।
छु
भइहाल्यो नि त हौ।
2 मिनटमा घुराउँछु भनिरहेछ नि।
यो 200 रुपियाँ छ, हेर अहिले दिनुपर्छ।
अहिले चिन्तै गर्नु त, तपाईँ त ठ्याक्कै चिन्तै गर्नुभयो होइन।
भएन भने हुँदैन नि फेरि।
म के त्यस्तो मान्छे हो?
आज मेरो 15 पो खानु छ। ल
ल ठुलो 200, त्यो तपाईँको 100 रुपियाँ कटरको
खै खुजुरा भएन नि त, 100 छैन अहिले।
भइगयो नि त, 100 तपाईँ बक्सिस बुझ्नुभयो। तपाईँको कटर यस्तो मिठो नि त, म पैसा भएको त 1000 रुपियाँ दिन्छु जस्तो लागेको थियो मलाई।
ए भइगयो नि। हो लु त, धन्य छ तिमीलाई, धन्य छ, धन्य।
वा यस्तो मिठो त कटर भयो भयो 100 बक्सिस।
उहाँ बुढीले मार्छ नभए ग्यास ल्याइदिनु भन्थ्यो।
ए
अब ग्यास त जसरी भए पनि किन्नै पर्छ माइला।
भइहाल्यो नि त।
तँलाई पनि दायित्व दिएको छ, तँ पनि किनेर ल्याऊ।
खोइ त ल्याउनु त जामा हो, पैसा चाहिएन।
ए तपाईँको पैसा ए भइहाल्छ नि त। उसलाई त 200 रुपियाँ दिनु त एकछिन,
होइन किन दिने?
एकछिन दिनु न। मैले तपाईँलाई 100 बक्सी कटरको 100 तपाईँको बक्सिस बक्सिस।
100 रुपियाँ कटरको, 100 रुपियाँ बक्सी भनेको छ र यो 200 रुपियाँ मलाई त पुरा पाएँ नि त, भइगयो नि त।
तपाईँ मसँग विश्वास छ कि छैन? पाउनु भयो।
अब यो पैसा किन घुराउनु?
तपाईँ मसँग विश्वास छ कि छैन? एकछिन दिनु त तपाईँ, एकछिन दिनु, एकछिन।
विश्वास त किन नहुनु, विश्वास दिइहाल्नु अहिले।
दिनु त एकछिन, एकैछिन दिनु न।
लु त लु,
ओ काका लाउनु तपाईँ 200 रुपियाँ भयो, ढुक्क भयो भयो।
ढुक्क बस।
तपाईँको 100 बक्सिस भयो।
भयो बक्सिस, मेरो कटरको पैसा चाहिँ भएन नि त।
अरे 100 बक्सिस दिए अझै भएन, कस्ता मान्छे हो यो? हो 100 रुपियाँ बक्सिस दिए अझै भयो त काटी त्यो बक्सिस
भयो त, अनि के हेरेको त? अहिले मलाई अहिले दिन्छु, एकछिनमा दिन्छु यार।
के बुझ्दा रहेछ यो मान्छे?
अहिले देखिँदैन, ठ्याक्क अब यस्ता मान्छेको विश्वास नगर कस्ता मान्छेको गर्छस् तैँले पनि 100 रुपियाँ बक्सिस भेटाइस् होइन?
उसलाई 200 रुपियाँ दिएर 100 बक्सिस दिए। म यिनलाई बक्सिस दिन्न, म त्यो बक्सिस चाहिँ कटेर भेट्छु भन्थ्यौ नि, ती कटाइदिनु भयो। त्यो 100 बक्सिस दिएको थियो नि, त्यो 100 त्यो कटाइदिनु। म गएँ, मेरो हतार छ।
तैँले बुझिन?
बुझेँ। अँ ल म गएँ है।
100 रुपियाँ त ल।
ल म चाहिँ गएको।
ल भाइ, 100 रुपियाँ तँ भेट्दिस्।
होइन, मेरो कटरको पैसा चाहिँ खै नि।
अब बक्सिस दिए भनेको नि त, बक्सिस
बक्सिस दिए, बक्सिस पनि लगे, कटरको पैसा पनि लगे।
ओहो, यो
ठगेछ त।
हँ?
ठग हो त।
गरेछ, ठगेछ त। खोइ तेरो मेरो त मेरै पैसा लगो, मलाई नै दियो।
ठगेछ। तिम्रो पैसा लगेर तिमीलाई नै घुराइदियो। मेरो कटरको पैसा चाहिँ कहाँ थियो?
ल प्यारे भाइ, तँलाई
यो त बहुत सिल्ली रहेछ।
बेसी पर पुगेको छैन होला नि त।
हिँड।
हामी पोथीमारी बापु भेटी तेजपुरबाट हामीले गोर्खाली युवक युवती भएर यसो हाँसौली एउटा सुरु गर्दैछौँ र हजुरहरूलाई यो कोसेलीको रूपमा आग बढाउँदैछौँ। हजुरहरूलाई कस्तो लाग्छ हामीलाई लाइक सेयर कमेन्ट गरी भनिदिनु होला।